अनि बुवा तपाईँले त थान कपडाको पसल पनि गर्नुभयो अनि अलौल्य कमाउनु भयो अरे त्यहाँबाट भन्ने पनि सुनिन्छ कसैले, हत्तेरीका कहाँ डुबेर ढुट्टो भयो भनेर भन्ने पनि सुनिन्छ। के गर्नुभयो साँच्ची त्यतिखेर?
थान कपडाको व्यापारमा 2042 सालमा यो गणेशबार घिमिरे यो लामो घर बनाए।
हजुर।
त्यहाँ सबैले कोठा लिए। मेरो सङ्गत भवानीसँगै हो त्यति बेर पनि।
हजुर।
एउटा कोठो लिउँ हौ दाजु, व्यापार हुन्छ भने काम केही थिएन।
हजुर।
एउटा कोठो लिएँ महिनाको 800 रुपियाँ भाडामा।
हजुर।
अब त्यहाँ र्याक बनाउनु पऱ्यो, के गर्नु पऱ्यो। कुलप्रसादको ठुलो दाइँ त्यति बेर सबै खटन कुलप्रसादको।
हजुर।
अनि त्यहाँ के थाल्न ढिलो भयो, के के जाति गरो, कहिले थाल्ने दाइ भनेर हप्काउँछन्।
हजुर।
अनि मैले एक दिन धेरै दिक्क लाएर कुलप्रसादलाई मैले नराम्रो शब्द गरेँ।
हजुर।
मैले भाडा तिरेको छ सर,
हजुर।
मैले एउटा ठुलो गाई पालेको थियो नि त, यो गाईको गोबर लगेर त्यहाँ राखेर तपाईँ ससुरालाई भाडा तिरे भएन भनेर हप्काइदिएँ।
हजुर। हजुर।
अब हुँदै हुँदै अब सबै र्याकस्याक बनाइयो। मेरो बुइने ज्वाइँ पनि थान कपडा व्यापारी, छोरी ज्वाइँ पनि थान कपडा व्यापारी।
हजुर।
त्यो थान कपडा व्यापार गर्न मलाई पुँजी नचाहिने, जहाँ गए पनि तिनीहरूले इमान्दारी गरिया रहेछ।
हजुर। हजुर।
विराटनगर जाँदा पनि बाँकी दिन काहीँ पनि नगर्ने, धरान जाँदा पनि काहीँ पनि नगर्ने, सिलगढीतिरको व्यापार थिएन मैले थालेको बेलामा।
हजुर।
अब ड्याममै कपडा ल्याइयो, राखियो, कपडा सुरु गरियो व्यापार।
हजुर। कहाँबाट ल्याउनु भयो पहिले चाहिँ?
घनश्याम स्टोर विराटनगर, धरान दिपचन्द भन्ने एकजना मारवाडी थिए, यतैबाट ल्याइयो दुई ठाउँबाट।
हजुर। हजुर। हजुर।
अब एउटा हेटौँडाको बेच्ने धरानमा थिए।
हजुर।
हेटौँडा कपडा त्यति बेर यो हेटौँडा कपडा खुब थियो,
हजुर।
12.5, 13 रुपियाँ, 13.5 रुपियाँ मिटर पाउँथ्यो, 16 रुपियाँ मिटर बेचिन्थ्यो।
हजुर।
त्यो एकदम सुती कपडा थियो, रङ नजाने।
हजुर।
महिलाहरूलाई पेटीकोट लाउनमा हेटौँडा कपडा साह्रै नाम हो।
हजुर।
त्यो हेटौँडा कपडाको दुई किसिमको पाउँथ्यो, एउटा फ्रेस एउटा सेकेन्ड भनेर।
ए।
अलिकति दाग लागेको, रङ लाग्यो, लतपत्तीकोलाई सेकेन्ड भनेर दिन्थ्यो।
हजुर।
तर कपडा चाहिँ उयो सस्तो, त्यो चाहिँ सस्तो हुन्थ्यो, त्यसबाट चाहिँ नाफा हुन्थ्यो।
ए। हजुर।
त्यो धरानमा एउटा हेटौँडा कपडा बेच्ने साहु थिए।
हजुर।
मैले कपडा छानेर हालेँ,
हजुर।
मैले फ्रेस छानेको थियो, कपडा सेकेन्ड हालिदिएछ जम्मा मेरो त।
ए।
हालेर पठाइदिएँ भन्नु पऱ्यो नि त।
हजुर।
ऊ पैसा लिन आउँदाखेरि मेरो झगडा भयो।
हजुर।
मैले अनि उसलाई त्यो पैसा खत्रक्क तिरेर आइन्दा यहाँ मेरो दोकान अगाडि नआउनु भनेर पैसा तिरेर हप्काएर पठाइदिएँ।
हजुर।
अनि उसले पछि त्यो सेकेन्ड फ्रेसमा मिलाइदियो पैसा हप्काएपछि।
ए।
त्यसरी गर्दै गइयो। पछि अनि हुँदै हुँदै सिलगढीतिरको व्यापार थालियो।
हजुर।
अब भवानीले मलाई भनेको थियो, बाँकी नबेच्नु दाजु, गाई दुध दिनेछ, खेतमा धान छन्, भाउजूले पकाएर दिनुहुन्छ, खाना खाँचो छैन, बाँकी चाहिँ नबेच्नुहोस् है भन्थ्यो भवानीले।
हजुर।
त मुला कुमाई जान्दछस्,
तपाईँ
नाफा हुने काम चाहिँ दिँदो रहेछ भने ड्याम ड्याम बाँकी बेचेँ। अब
हजुर, अब भवानी त व्यापारमा त तगडा नि त, सिपालु।
व्यापारी सिपालु। अब उसले भने मैले मानिनँ। अहिलेसम्म म एकुरेट मसँग खाता अहिले पनि छ, करिब करिब 1.5 लाख चाहिँ अहिले पनि बाँकी छ अझै गाउँमा।
हजुर। अझै छोडेको कति वर्ष भयो?
55 सालतिर छोडेको होला,
55 सालदेखि छोडेको अहिलेसम्म आएन, उठेन।
बाँकी आएन।
हजुर।
अनि सिलगढीको ल्याइयो।
हजुर।
तर एउटा के चाहिँ भयो भने सिलगढीमा गएर नि मैले लिएँ।
हजुर।
सिलगढीमा धेरै चाहिँ एउटैबाट लिन्थ्यो, अहिले पनि यहाँका मान्छेले सबै त्यसै कारण लिन्छन्।
ए हजुर।
त्यो ठुलो सप छ,
हजुर। के नामका साहु? नाम बिर्स्यो?
नाउँ फकिरचन
हजुर।
भन्ने थियो जेठो छोरो, माइलो के कान्छो, त्यो 3 भाइ छोरा थिए बुढाका।
हजुर। हजुर।
राम्रो गर्थ्यो बुढाले चाहिँ, जाँदाखेरि गएर मिठाई सिठाई खुवाउँथ्यो, खुसी हुन्थ्यो। लक्ष्मी आए मेरा भन्थ्यो।
हजुर।
अभिमन्यु काफ्ले र म चाहिँ त्यहाँ उ र म मात्रै जान्थ्यौँ। उसले भनेको थियो, तपाईँहरू हामी पैसा फटाफट तिर्ने मान्छे, त्यो बाँकी छिट्टो तिर्ने नगद ल्याउनेलाई 1 रुपियाँ 2 रुपियाँ सस्तो दिन्थ्यो, बाँकी ल्याउनेलाई अलि महँगो गर्थ्यो।
हजुर। हजुर। हजुर।
तपाईँहरू अब अरूसँग नआउनु, एक तपाईँहरू मात्रै आउनु है भन्थ्यो हामीलाई।
हजुर।
अभिमन्यु र म जान्थ्यौँ, अलिक हामीलाई 1-2 रुपियाँ सस्तो दिन्थ्यो, लिएर आउँथ्यौँ।
हजुर।
व्यापार गर्दै गर्दै गइयो, पछि छोडियो व्यापार।
हजुर। हजुर।
अब
त्यसले घाटा नाफा चाहिँ अन्तिममा के गरेछ त?
घाटा भएन, नाफा धेरै भएन, तर त्यसले गर्दा सत्सङ्गत भयो, धेरै मान्छेसँग चिनजान भयो।
घाटा भएन, नाफा पनि त्यत्रो। हजुर।
अब यो कपडाले गर्दा नि, अब यो कपडा दोकानले गर्दा यो अहिले बसेको घरको जग्गा नि, यो दोकान थियो र किनेको।
हजुर हजुर। हजुर। ए हजुर।
ए एकराज भट्टराई, लक्ष्मी भट्टराई भन्ने जुन थिए, अहिले एकराज भट्टराई यहाँ छन् नि घर, यिनका दाजु लक्ष्मी, यिनीहरू दुईजना तल खेती गर्ने, धेरै हली नोकर राख्ने, पैसा ल्याएर राख्ने लाने गर्थे मसँग, मामा भन्थेँ म उनीहरूलाई।
हजुर हजुर। हजुर।
यिनीहरू दुई दाजुभाइ बाज्ने, साह्रै बाजेर एकचोटि त यिनीहरू कुट्टाकुट्टी गरे, ठाना गरे, चौपट्ट गरे नि छोराहरू।
हजुर। हजुर।
अनि एक दिन लक्ष्मी आएर भान्जा बाउ यो घडेरी तपाईँ किन्नुहोस् हौ, यो अझै के अरे यो गोमनका छेउमा एक दिन न एक दिन डस्छ, म यहाँ नबस्नु पऱ्यो, किन्नुहोस् भने।
गोमन। हजुर। हजुर। हजुर।
कतिमा मामा भने 5 लाखमा। घर सल्लाह भयो, भयो ल म भरे बेलुका उहीँ आउँछु भने मैले।
हजुर।
पैसा थिएन, खदालसँग अलिअलि पैसा थियो, दुईजना जोडेर 1 लाख पाऱ्यौँ र लु आधी आधी किन्नु भनेर गोविन्द र म सुइँ गयौँ बेलुका गएर
हजुर।
थपक्क 1 लाख रुपियाँ दिएर बैना गऱ्यौँ।
हजुर।
बैना गरेर यहाँ आयौँ।
हजुर।
एकराजलाई मै खोजेको, उनीहरू त हेराएर हुँदैन नि त, एकराजलाई सुनाउनु पऱ्यो मैले त।
हजुर। हजुर।
अनि एकराजलाई खोज्दै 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 बजार गएको छ भने उहाँ यहाँ आउँदा कृषि विकास ब्याङ्कमा रहेछन्।
हजुर। हजुर।
एकराज त्यहाँभित्र रहेछन्, पस्यौँ त्यहीँ गोविन्द र म दुईजना भित्र पसेर एकराजलाई भेटेर बाहिर निस्कालेर बरन्डामा त्यो बैना गरेका कागज थपक्क दिएँ एकराजलाई।
हजुर। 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 हजुर।
लु मामा तपाईँ किन्नुहुन्छ भने तपाईँहरू उनले दिँदैनन्, तपाईँ लिनुहुन्न, तपाईँ लिने हो भने पास गरिदिन्छु, तपाईँ नआउन पैसा ल्याउनुहोस्, किन्न किन्ने हो हामी किन्छौँ भन्नुहोस् भनेपछि ल दाजुभाइ बसौँ भनेको थियो, तपाईँले किन्नुभएछ, घर बनाएर बस्नुहोस्, मेरो छैन विरोध भनेर भने छैन छैन भयो, ढुक्क भयो नि।
अँ। हजुर। हजुर।
अब साँची प्रमाण बस्नुहुन्छ, बस्दिनँ, चाहिँदैन बस्दिनँ, खुसी भयो खुसी भयो।
हजुर। हजुर।
अनि आएँ। अब हुँदै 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 बित्दै गयो, समय छ नि त।
हजुर।
एक दिन लक्ष्मीका छोरा जेठाको नाउँ के थियो, एमए पास गरेर राम्रो इमान्दारी छन् है ती लक्ष्मीका छोरा।
हजुर।
यी एकराजको छोराभन्दा लक्ष्मी छोरा पढे लेखेका इमान्दार थिए त्यति बेला।
हजुर।
अनि बाउ छोरा आए, 5वटा घुम्ती थियो जग्गा बनाएको ठाउँमा, ती घुम्ती चाहिँ लक्ष्मीले लाने भन्ने बैना गरेको थियो हामीले।
हजुर। हजुर। हजुर।
त्यो आएर भन्दै अब बुवाले गरेका काममा मैले हुँदैन भन्नु मिल्दैन, अब यो 5वटा घुम्ती कहाँ लैजाउँ म, यो 5वटा घुम्ती तपाईँ राख्नुहोस्, 50,000 रुपियाँ दिनुहोस्, हामीलाई जग्गा पास गरिदिन्छु भने।
हजुर। हजुर।
ल हुन्छ भन्यो। अब झन् बिग्रेला, कहिले पास गर्नु, आजै पास गर्नु।
हजुर।
आइरहेको थियो बिहान ढिलो भइरहेको थियो, लु जाउँ भनेर चाहिँ नि सुइँ गयौँ, किताकाट गर्दा ढिलो हुने भयो नि, सिंह लगन पास गरेर ल्यायौँ हाम्रोमा, नभए यो भवानीले पाउने थिएन, सिंह लगन पास गरेर ल्यायौँ।
हजुर। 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 हजुर।
अब यो जग्गा पास गरे भन्ने अलिअलि अलिअलि गर्दै यहाँ भेद खुलो।
हजुर।
अब भवानीले आज गयो करायो, भोलि गयो करायो, मलाई 10 फुट दिनुपर्छ भन्छ, 10 फुट दियो भने म झुन्डिएर मर्छु भन्छ, त मरे मर्छु त कहीँ भनिदिन्छु म दमक छोड्छु, छोडे छोड भन्छु।
हजुर।
हुँदै हुँदै बालाई भनो, ठुलो भाइलाई भनो, बुहारीलाई भनो, they they अलिकति दे भन्नुहुन्छ बुवा पनि।
हजुर।
गोविन्दहरूले पटक्कै नदिउँ भनिएको थियो।
हजुर।
10 फुट अब केही लागेन, 10 फुट लैजा, 11 फुट लैजा गाह्रो लाउने सहित भने अब पास गरिदिने भएँ।
हजुर। हजुर।
अब अमिन ल्याएर जग्गा छुट्याऊँ भन्दाखेरि 7 फुट जग्गा बढ्ता भयो कल्पना गरे भन्दा।
हजुर।
अब त्यो 7 फुटै मलाई दिनु भने 17 फुट भयो नि त उसलाई।
हजुर।
अब 11 फुटको त पैसा बुझायो, 7 फुटको पैसा बुझाउनु पऱ्यो नि त।
हजुर।
अब एक दिन बेलुका पास गरिदिउँ।
हजुर।
अब एक दिन बेलुका गोविन्दले मलाई बोलाएर चिया मिठो पकाएर म अब पैसा तिर्दिनँ, के के गर्छौ लु गर भनेर लम्बसार परेर स्वात्तै त्यो 7 धुरको चाहिँ चिया खुवाएर मिना गर र भवानीले त्यसरी जोडो।
हजुर। अँ अँ त्यो सात त्यो कति रुपियाँ कप पर्यो त त्यो तपाईँहरूलाई चिया चाहिँ?
अनि हामी त्यही बनाएर त्यति बेला भन्दा 12,000 कप भनेर थियौँ, कति त्यस्तै पऱ्यो कप पर चिया खाइयो।
12,000 रुपियाँ कपको चिया उहिल्यै खानुभयो तपाईँहरूले?
त्यति बेर खाएर छोडियो त्यो।
ल
त्योभन्दा महँगो चिया खानुभएको छैन नि अहिलेसम्म।
खाएको छैन। त्यसरी यो त्यो दोकानले यो जोडेको, किनभने यो दोकान नगरे भए यो किनिँदैन थियो, चिनजान हुँदैन थियो।
ए किनिँदैन थियो। दमक बजारको मुटुमा रहेको जग्गा यो दोकानले किन्यो भनेपछि त त्यसले फाइदा गर्यो, धेरै फाइदा गर्यो भनेपछि त्यसैले मान्छेले भनेका रहेछन् नि त, बोधराजले धेरै कमायो यो थान कपडाको दोकान गरिकन भनेर भनेको चाहिँ।
त्यसै किन्यो अनि फाइदै भयो, त्यही गरे हो। भने चाहिँ हो, तर थान कपडा पनि यसरी कमिएको हो।
ए हजुर हजुर हजुर, जे भए पनि राम्रो भयो, त्यसले राम्रो भयो,
राम्रै भयो, राम्रै भयो। अहिलेसम्म बसियै छ, 50 सालदेखि अहिलेसम्म बसेर यहीँ बसिया छ। यसो दुई पैसा भाडा उठ्छ, खाना पुगेको छ, आनन्दै छ, ठिकै छ।
ल राम्रो।